नमस्कार, केह पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत श्रीराम सहित अयोध्याको यात्रा गरेको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ राम अयोध्या यात्रा। विमान जसै हुकुमले आकाश बीचमा पसे, पृथ्वीको पनियार सबै हुन गयो त्यसै विमानमा बसे। जुन जुन काम जहाँ जहाँ अघि भयो यहाँ गर्यौँ यो भने सीतालाई नजर गराउनु भयो खुस भए प्रभुले पनि। यो लङ्कापुरी हो अगम सबलले को जान सक्छन् अरू, त्यो भूमि रणभूमि हो तै मर्या ठुला ठुला वीरहरू। ताही रावण कुम्भकर्ण त मर्या बारी लडाई गरे, लक्ष्मणले तही इन्द्रजित कनजिता सामने अगाडि सरे। सागरमा पनि हेरो सेतो बलियो बाँधेर सागर तर्याउ, रामेश्वर भनी नाम राखी शिवको थापन किनारमा गर्यौँ। चार मन्त्री सँगले विभीषण तहाँ आई शरणमा पर्या, किष्किन्धा यही हो यसै नगरीमा सुग्रीव राजा भया। वार्ता यति गरी सीता सीता र फेर तारा झिकाऊ भने, सुग्रीवलाई हुकुम भयो प्रभुजीको तारा झिकाऊ भने। तारा रानीहरू समेत चढिसक्या ता विमानमा जसै सीतालाई नजर गराउनु भयो बाली वीरको तसै। सीता हेर अगाडि पञ्चवटी देश राक्षस धेर मर्या, यो आश्रम पनि हो अगस्त्य ऋषिको जसले कृपा खूब गर्या। त्यसै पलतिरको सुतीक्ष्ण ऋषिको धेरै ऋषि छन् तहाँ, त्यो हो पर्वत चित्रकूट भरतले भेट्नै त यहाँ। जो आश्रम यमुनाजीको छतिरमा तहाँ भरद्वाज छन्, गङ्गा हुई अगाडिको नजरले देख्दै खुसी हुन्छ मन। दो देख्यौ अझ झन् वरै सरयु हुन् ती हुन् अयोध्यापुरी। हे सीता गरलौ प्रणाम तिमीले भक्ति मनैमा धरे। सीताजी कनये हेरे सीता सबै खोलेर विस्तार गरे, भारद्वाज कनलै प्रणाम पनि गर्या जल्दी जमिनमा झरे। हात जोडेकन सोध्नुभयो अनि तहाँ सबजन कुशल छन् भने, वृद्धै हुन् महतारीको छ गति क्या जिउँदै ती छन् के भने। हे क्या बाद भाइ ठुला भरत पनि भया सबका उपर काम गरे, 14 वर्ष रया व्रतै भए ती झन् चिन्ता ममते धरे। भारद्वाज ऋषिले पनि सब कुशल थिया बताइदिया, हे नाछन् कुशलै सबै भरतका मात्रै विपत्ति थिता। हजुर पर हुनाले रोज फलै मात्र खान्छन्, हजुर सरी कराओ गादीमा राखी मान्छन्। शिरभरि छ जरा जोर बल्कलै छन् धरेका, भगत परिवार भूमिको हरेको। कोश प्रसाद हजुरको सब तत्त्व जान्या, दोहैया हो उत हजुर कना जमान्या। लीला गरी हजुरले अवतार धरेको, ब्रह्मादि देवगणको पनि ताप हरेको। जोई चरित्र कनकोश भई गान गर्छन्, संसार समुद्र सजै सिद्ध पार तर्छन्। ब्रह्माजीका वचनले यही रूप धरी, बारहनुभो सकल राक्षसलाई मारी। सब लोकको हित हुने अरू काम गरिन, चौधै भुवन हजुरका यसले भरिन। नमस्कार।